नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
शक्तिको पृथकीकरणमा कहिले काहीँ समस्या देखिने गरेको छ। राज्यका मुख्य अंगहरुमा हुने समस्या भर्खरै मात्र पनि देखिएको छ। सरकारका मन्त्रीहरुले संसदीय समितिका निर्देशन ठाडै अस्वीकार गर्ने सम्मको अभिव्यक्ति दिन थालेपछि एकपटक पुनः संसद र सरकार बीचको सम्बन्धमा चिसोपना छाएको छ।
केही दिन अघि मात्रै संसदमा दुई समितिमा मन्त्रीहरुले संसदीय अभ्यास उल्लंघन गर्न खोजे। सांसदहरु मात्रै होइन, सभामुख कृष्णबहादुर महरा पनि मन्त्रीहरुको रवैयाबाट चिन्तित देखिनु भएको छ। संसदीय प्रणालीमा संसद सार्वभौम हुन्छ, त्यसैले सरकारले संसदको निर्देशनलाई नकार्न मिल्दैन।
प्राइम टाइम न्यूजमा अब हेड्लाइन्स्। संसद र सरकार बीचको तनाव बढ्ने संकेत, संसदीय समितिको मर्यादा ख्याल गर्न सभामुख कृष्णबहादुर महराको सरकारलाई सुझाव।
उठेका विषय छान्ने हुन्छन्, गलत छन् भने गलत हुन्छ, सही छन् भने सही हुन्छ।
राजनीतिक दलका नेता शनिबार दिनभर भाषणबाजीमा, सत्तारूढका नेता सरकारको बचाउमा, प्रमुख प्रतिपक्षका नेता विरोधमा।
महिलामाथि हुने हिंसाको प्रतिकारका लागि कैलालीमा आत्मरक्षा तालिम, 1700 महिला तथा बालिका हिंसा विरुद्ध लड्न सिक्दै।
आफूले आफैमा आफ्नो रक्षा हामी महिला दिदीबहिनीहरूले आफैले गर्न सक्छौँ भनेर।
बलात्कारको घटना वर्षेनी बढ्दो, वैशाखदेखि भदौसम्म मात्रै 1450 बलात्कारका उजुरी दर्ता।
जुन अनुपात छ त्यो अनुपातमा पनि अलिकति बढी अनुपातमा बढेको देखिन्छ।
कर्णाली प्रदेश सभा 1.5 महिनादेखि कामविहीन, सांसद र मन्त्री फुर्सदिला, महत्वपूर्ण ऐन कानूनमा बहस हुन सकेन।
क्रियाकलाप र काममा त्यसरी प्रस्तुत भएको हामी प्रतिपक्षहरूले त्यो महसुस गरेका छैनौँ।
र पाल्पाका सुत्केरी गराउने महिलाले पाएनन् भत्ता, बजेट अभाव र सरकारी व्यवस्थाबारे जानकारी नहुँदा सुत्केरी सरकारी सुविधाबाट वञ्चित।
जहाँ आमा सुरक्षा कार्यक्रम लागू छैन त्यसमा 2551 जना सुत्केरी भएका छन्।
हामी निरन्तर न्यूजमा छौं। संसद र सरकारबीच केही दिन यता समस्या देखिन थालेको छ। संसदीय समितिमा मन्त्रीले दिएका जवाफमा सांसदहरू रुष्ट बनेका छन्। संसदीय समितिमा दुई मन्त्रीले दिएको जवाफमा रुष्ट बनेका सांसदहरूले कारवाहीको माग गर्दै सभामुखलाई पत्र पनि पठाएका थिए। सभामुख कृष्णबहादुर महराले सरकारका मन्त्रीहरूको संसदका समितिमा दिएको जवाफबारे आफू गम्भीर रहेको बताउनुभयो। उहाँले संसदीय समितिले दिएको निर्देशन सरकारले मान्नुपर्ने बताउनु भएको छ।
उठेका विषय छान्ने हुन्छन्, गलत छन् भने गलत हुन्छ भोलि, सही छन् भने सही हुन्छ। गलत र सही छान्ने जिम्मा त समितिकै हुन्छ। त्यस कारणले त्यो विषय मैले उहाँलाई चाहिँ भने, उहाँले चाहिँ त्यो गलत हो कि होइन भन्ने कुरा त मन्त्रीले भन्ने होइन कि समितिले नै भन्छ।
उहाँले संसद सरकारको छाया नभई वाचडग भएको स्पष्ट पनि पार्नु भएको छ। केही दिनअघि विकास तथा प्रविधि समितिमा संचार मन्त्री गोकुल बास्कोटाले सभापतिको प्रश्नमा प्रतिवाद गर्नुभएको थियो। यस्तै चिनीको मूल्यका सन्दर्भमा पनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले समितिको निर्णय नमान्ने आशयको अभिव्यक्ति दिनुभएको थियो। दुवै मन्त्रीको अभिव्यक्तिलाई लिएर सांसदहरू रुष्ट बनेका छन्। कञ्चनपुर उल्टाखामकी 13 वर्षीय किशोरीको बलात्कारपछि हत्या गर्ने हत्यारा अझै पनि पत्ता लाग्न सकिरहेको छैन। पन्तको विषयलाई बढी राजनैतिक मुद्दा बनाइएको सरकारले बताइरहँदा नेपाली कंग्रेसका महामन्त्री शशाङ्क कोइरालाले भने सरकारले बलात्कारीलाई ढाकछोप गरिरहेको आरोप लगाउनुभयो। हत्यारा सार्वजनिक नगरेर सरकारले जनतालाई भ्रममा राखेको महामन्त्री कोइरालाको भनाइ पनि छ। महामन्त्री कोइरालाको यही भनाइ आजको बाइट अफ the डेमा। Bite of the day का साथमा Charumati College, Sipal, Chabahil, Kathmandu, the Times International College, Charkhal, Dilli Bazaar, Kathmandu, WLC College, College of Fine and Applied Arts, Buddhanagar, New Baneshwar, Kathmandu.
दिनका दिन बलात्कार बढ्दैछन्। भर्खरै सुन्नमा आयो 127 जनाको बलात्कार भयो र त्यसलाई पनि ढाकछोप गर्दैछन्।
थालेको छ। बढ्दो बलात्कार र यौन हिंसाका घटनाले बाबुआमालाई मानसिक तनाव दिन थालेको छ।
कैलालीमा महिलाका लागि आत्मसुरक्षा शिविर सुरु गरिएको छ। यति बेला एक रिपोर्ट।
यो आत्मरक्षाका लागि दिएको तालिमको दृश्य हो। महिलामाथि हुने हिंसाको प्रतिकारका लागि आत्मरक्षा शिविर सुरु भएको छ। मानसिक रूपमा बलियो बनाउन तालिम सुरु गरिएको छ। 1700 बालिका र किशोरी कराते सिक्दैछन्। उनीहरूले तालिम लिएपछि अन्यलाई पनि तालिम दिइनेछ। महिला हिंसा न्यूनीकरणका लागि फलदायी हुने आशा गरिए पनि आत्मसुरक्षा तालिमले महिलालाई प्रतिकार गर्न सफल हुनेछ। 7 दिने तालिममा अब्बल नबने पनि आत्मबल बढाउन भने निकै मद्दत गर्नेछ।
महिलाहरूलाई सशक्त हुने एउटा अभियान हो यो। यो सशक्त हुने अभियानमा यसले एउटा ऊर्जा थप्छ, होइन? मान्छेलाई बलभन्दा ऊर्जाले धेरै कुरा प्राप्त गर्छ।
आफूले आफैमा आफ्नो रक्षा हामी महिला दिदीबहिनीहरूले आफैले गर्न सक्छौँ भनेर हामी चाहिँ यहाँबाट बाहिर गइसकेपछि हामी सक्षम, त्यो गर्न हामी सक्षम हुनेछौँ। र त्यसका साथसाथै अहिले हाम्रो कञ्चनपुरमा भएको घटना दोस्रो निर्मला पन्तको जस्तो अवस्था हुन नपरोस् भन्नका लागि हामी यहाँ आएका हौँ।
कञ्चनपुर उल्टाखामकी 13 वर्षीया किशोरी निर्मला पन्तको बलात्कारपछि भएको हत्याले सिंगो राष्ट्र स्तब्ध छ। मानसिक रूपमा त्रसित बालिका, किशोरी र महिलाका लागि यो तालिम निकै प्रभावकारी हुने विश्वास लिइएको छ।
हामीले 1000 जनाको टार्गेट राखेका थियौँ, झन्डै 1300-1400 जना महिला दिदीबहिनीहरू आइदिनु भएको छ। हामी एकदमै एक्साइटेड छौँ र हामीलाई यस्तो लागिरहेको छ, यस्ता किसिमका गतिविधि एकदमै नितान्त जरुरी छ भन्ने हामीलाई लागेको छ। अझ धेरै धेरै दिदीबहिनीहरू फर्किनु भएको छ। नितान्त रूपमा अब यो फिजिकल ट्रेनिङ गराउँछौँ, फिजिकल गराउँछौँ र सातौँ दिन हामी काठमाडौँबाट मोटिभेटर बोलाएका छौँ, मोटिभेसनल ट्रेनर बोलाएका छौँ। सातौँ दिन चाहिँ 2 घन्टा फुल मोटिभेट ट्रेनिङ छ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री, मन्त्री, प्रदेश सांसद पनि कराते संघको अभियानप्रति उत्साहित देखिएका छन्। प्रत्येक स्थानीय तहले महिलाको आत्मबल बढाउन यस्तै तालिमको सञ्चालन गरे महिला हिंसा केही हदसम्म न्यूनीकरण हुने विश्वास गरिएको छ। कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। राजनीतिक दलका नेताहरू आज दिनभर भाषणमा व्यस्त रहे। सत्तारूढ दल हुन् वा प्रतिपक्षी दलका नेताहरू आफ्ना तर्क राख्नमै व्यस्त रहे। सत्तारूढ सरकारको बचाउ गर्न तम्सिए भने प्रतिपक्षका नेताहरू विरोधमा। एक रिपोर्ट।
सत्तारूढ र प्रतिपक्षी दलका नेता शनिबार दिनभर कुनै न कुनै कार्यक्रममा व्यस्त रहे। बालुवाटारमै पूर्वाञ्चल विश्वविद्यालयको 29औं सभा बैठकलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरे। उनले सरकारको पूर्ण बचाउ गर्न भ्याए। अब मुलुकले विकासको गति लिन्छ, उनको भाषणको सार यही थियो। दक्ष जनशक्तिलाई विकास निर्माणमा लाग्न प्रधानमन्त्री ओलीले निर्देशन समेत दिए।
दक्ष जनशक्ति उत्पादन गर्न सकियोस्। यस विश्वविद्यालयले यद्यपि यस विश्वविद्यालयले फेरि आधुनिकीकरणका लागि विशेषज्ञ उत्पादन मात्रै गरेर पुग्दैन। आज सिटिभिटीले केही व्यावसायिक तालिमहरू सञ्चालन गरेका छ, पर्याप्त छैन। किन हाम्रा हिजोका माछा फार्महरू, माछा पोखरीहरू, हिजोका कृषि फार्महरू, हिजोका कपासका फार्महरू ती किन समाप्त भएन?
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल पनि कम थिएनन्। राजधानीमा एउटा कार्यक्रम भ्याएर उनी गोर्खा समेत पुगे। दाहालले सरकारको कामलाई प्रभावकारी बनाउन गाडीको गियर बदलेर अघि बढे झैं सरकारको गियर बदल्ने उद्घोष गरे।
गाडी स्टार्ट गरेर अगाडि बढ्दै गर्दा पहिलो गियर लगाइन्छ र पहिलो गियर लगाएको बेला प्राय गाडी अलिकति राम्रोसँग गति पक्रिसकेको हुँदैन। हामीले गियर बदल्दै अगाडि बढ्ने क्रम चाहिँ सुरु गर्नुपर्ने छ।
नेकपाकै अर्का नेता एवं मन्त्री ईश्वर पोखरेलले पनि काठमाडौँको एक कार्यक्रम भ्याए। उनले सरकारको आलोचना नै नगर्न आग्रह गरे। संवैधानिक व्यवस्था अनुसारको कानुन निर्माणमै व्यस्त रहनु परेको पोखरेलले बताए।
संविधानमा गरिएको व्यवस्था अनुरूप कानुनहरू जम्मै नबनिसकेको कारणले संविधानको त्यो व्यवस्थाले खुट्टा टेकेर हिँड्न भ्याएको छैन, पाएको छैन। अहिले हामी भर्खर कानुनमा आउँदैछौँ। विडम्बना, म आलोचना गर्न चाहन्न।
नेकपाकै वरिष्ठ नेता माधव कुमार नेपालले समृद्धिको चाहना पूरा गर्न एकताबद्ध हुनुपर्ने बताए। स्थानीय सरकारलाई सुझावसम्म दिए नेपालले।
बाटाघाटा सबै पिच हौँ। दोस्रो जोड छ पिउने पानीको बन्दोबस्त होस्। तेस्रो जोड छ हरियालीको विकास गरी।
अनि त्यसका सँगसँगै त्यस ठाउँमा अरू सेवा सुविधाका कामहरू, सेवा सुविधाका प्रबन्धहरू के गर्न सकिन्छ? स्कुल राम्रो सञ्चालन होस्।
प्रमुख प्रतिपक्षका नेताहरू पनि भाषणबाजीमा कम देखिएनन्। कंग्रेस सभापति शेरबहादुर देउवा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै थिए, सरकार निकम्मा भयो। उनले दुई तिहाई सरकारले दम्भ देखाएको भन्ने आरोप लगाउन छाडेनन्।
र बलात्कारीलाई पक्रिन सक्दैन, बलात्कारीलाई घाटलाई चाहिँ कारवाही गर्न सक्दैन भने यो सरकार कति चाहिँ नालायक छ भन्ने कुरा स्पष्ट हुन्छ।
यी नेता मात्र होइनन्, धेरै नेताले बिदाका दिन हुने अनेकन कार्यक्रममा आफ्ना भाषणलाई चर्को रूपमा प्रस्तुत गरे। तर जनतालाई समृद्धि चाहिएको छ, नेताको भाषण मात्र होइन। टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।
अब मेन न्युज। अपराधको तथ्याङ्क हेर्दा पछिल्ला समय बलात्कारका घटनामा वृद्धि भएको देखिन्छ। 3 वर्षीय बालिकादेखि वृद्धासम्म बलात्कारको शिकार भएका छन्। गृह मन्त्रालयले उपलब्ध गराएको वैशाखदेखि भदौसम्मको तथ्याङ्क अनुसार 1450 बलात्कार र जबरजस्ती करणीको उजुरी परेको छ। एक रिपोर्ट।
बलात्कारीलाई कडा कारबाही गरियोस्, अहिले सदनदेखि सडकसम्म उठेको आवाज हो यो। बलात्कार विरुद्धको बहसमा प्रधानमन्त्रीदेखि आम नागरिकसम्म सक्रिय छन्। तर तथ्याङ्कले बलात्कार र बलात्कारजन्य घटनामा क्रमिक वृद्धि भएको देखाएको छ। वैशाखदेखि भदौसम्म 900 बलात्कार र 536 जबरजस्ती करणी उद्योगका उजुरी दर्ता भएको गृह मन्त्रालयसँग तथ्याङ्क छ।
जबरजस्ती करणीमा 900वटा घटना भएको देखिन्छ यो वैशाखदेखि भाद्र मसान्तसम्म, र यो विगतभन्दा करिब 10%ले वृद्धि भएको अवस्था हो।
अघिल्ला वर्षको तुलनामा 10% बलात्कारको घटनामा वृद्धि भएको भयावह तस्बिर यसले देखाउँछ।
7 वर्ष अगाडिदेखिकै पनि तपाईँले तथ्याङ्क विश्लेषण गर्नुहुन्छ भने त्यो बढेकै देखिन्छ र इन्क्रिजिङ ट्रेन्डमै देखिन्छ। यो वर्ष मात्रै बढेको होइन, तर यो वर्ष चाहिँ जुन अनुपात छ त्यो अनुपातमा पनि अलिकति बढी अनुपातमा बढेको देखिन्छ।
बितेको 3 वर्ष बलात्कार तथा बलात्कारजन्य घटनामा परेको उजुरीको प्रहरी तथ्याङ्क यस्तो छ। आर्थिक वर्ष 2072-73 1093 बलात्कारका घटना, आर्थिक वर्ष 2073-74 1137 बलात्कारका घटना, आर्थिक वर्ष 2074-75 1480 बलात्कारका घटना, वैशाखदेखि भदौसम्म 1436 बलात्कारका घटना। बलात्कारका घटना बढ्नुमा प्रविधिको गलत प्रयोगलाई दोष दिन्छ सरकार। समाजमा आपराधिक मानसिकता अझ बढेको सामाजिक अभियन्ता बताउँछन्। अहिले बलात्कारीलाई फाँसीसम्मको सजाय दिनुपर्ने बहस पनि नभएका होइनन्। गृहमन्त्री रामबहादुर थापाले समेत यस्ता जघन्य अपराधका घटनामा फाँसीको सजाय हुनुपर्ने बताउँदै आएका छन्। कानुनमा के छ? मुलुकी फौजदारी संहिताको दफा 219ले करणी सम्बन्धी कसुरमा हुने सजायबारे उल्लेख गरेको छ। दफा 219 को उपदफा 3, 10 वर्षभन्दा कम उमेरकी बालिका भए 16 वर्षदेखि 20 वर्षसम्म, 14 वर्षभन्दा कम उमेरकी बालिका भए 14 वर्षदेखि 16 वर्षसम्म, 16 वर्षभन्दा कम उमेरकी बालिका भए 12 वर्षदेखि 14 वर्षसम्म, 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरकी महिला भए 10 वर्षदेखि 12 वर्षसम्म, 18 वर्ष वा 18 वर्षभन्दा बढी उमेरकी महिला भए 7 वर्षदेखि 10 वर्षसम्म। बलात्कारपछि हत्या गरेको अवस्थामा आजीवन कैदको व्यवस्था कानुनले गरेको छ। कानुनै परिमार्जन गर्ने वा सामाजिक मानसिकतामा परिवर्तन गर्न पहल गर्ने बहसको विषय बनाउन जरुरी छ। क्यामेरामा मनोराज सिमखडाका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।
पक्कै पनि पछिल्लो समय जुन हिसाबले रचना आपराधिक घटनाहरूमा वृद्धि भएको छ, आपराधिक घटनाहरू मध्येमा पनि अलिकति बलात्कारको घटना धेरै सार्वजनिक भए, धेरै बाहिर भए। यद्यपि प्रहरीले जुन अनुपातमा अहिले वृद्धि भएको देखिएको छ, अनुसन्धान भएको कारणले गर्दाखेरि त्यो अनुपात वृद्धि भएको देखिएको हो, किनभने घटना चाहिँ सधैँ यही रेसियोमा हुने गरेको, तर अहिले अलिकति प्रहरी गतिविधि सक्रिय भएको कारणले यो अनुपात बढेको जस्तो मात्रै देखिएको हो। प्रहरीको सक्रियता भने त्यस्तै नै छ भन्ने स्पष्टीकरण दिएको छ, तर त्यो आम सर्वसाधारणलाई चित्त बुझ्दो भने छैन।
पक्कै पनि, र तथ्याङ्क सार्वजनिक मात्रै गरिरहने पक्कै पनि होइन। सरकारले र गृह मन्त्रालयले जुन तरिकाले तथ्याङ्क सार्वजनिक गरिरहेको छ पक्कै पनि यसले अलिकति सचेत गराएको छ र अब घटनालाई, यस्तो घटनाहरूलाई अलि न्यूनीकरण गर्नको लागि सरकारको तदारुकताको जरुरत छ। यद्यपि अहिले कैलालीको जुन एउटा उदाहरणीय पात्र बनेको छ कैलाली, जुन स्थानीय तहले आत्मरक्षाको तालिमहरू उपलब्ध गराइरहेको छ बालबालिका किशोरीहरूलाई, यस्तो किसिमको तालिम, आत्मरक्षाका तालिमहरू अन्य क्षेत्रमा पनि हुन जरुरी छ। सरकार, स्थानीय तह जसरी सरकारले पनि अलिकति यी विषयहरूमा संवेदनशील हुन जरुरी छ जस्तो देखिन्छ।
अब बाँकी समाचार। नाम र स्थायी राजधानी तोक्न पहिलो बनेको कर्णाली प्रदेशले यो आर्थिक वर्षलाई कानून निर्माणको वर्षका रूपमा राखेको छ। तर कानून निर्माणको वर्ष घोषणा गरेको कर्णालीमा प्रदेशसभा अहिले बिजनेस विहीन बनेको छ। 1.5 महिना बित्दा समेत प्रदेशसभा बस्न नसक्नुमा सरकार र प्रतिपक्षको आफ्नै तर्क छन्। एक रिपोर्ट।
प्रदेशसभा सञ्चालनले गति पाउन सकेको छैन। कर्णाली प्रदेशसभाको बैठक 1.5 महिनादेखि सञ्चालनमा आउन नसक्दा सांसद फुर्सदिला बनेका छन्। साउन 25 गते अनिश्चितकालीन स्थगित भएको प्रदेशसभा कहिले बस्ने भन्ने टुङ्गो छैन। केही महत्त्वपूर्ण कानूनका लागि आवश्यक विधेयकको मस्यौदा सरकारले दिन सकेको छैन। प्रदेशसभालाई विधेयकको मस्यौदा दिनुपर्ने मन्त्री नै प्रदेश राजधानी भन्दा बाहिर छन्। सरकारले बिजनेस नदिएका कारण प्रदेशसभा कामविहीन बनेको सचिवालयको भनाइ छ।
स्थगन भएपछि चाहिँ हामी कहाँ अहिले विधेयकहरू पनि आएको छैन, दर्ता भएको छैन। अब सायद अब सरकार पक्षबाट पनि विधेयकको काम भइराखेको हुनाले अब आउँछ भन्ने हामीले आशा गरेका छौँ।
20वटा विधेयक मध्ये 13 विधेयक पारित भएर ऐन कानूनको रूप लिए पनि केही महत्त्वपूर्ण विधेयकबारे सरकारले सामान्य छलफल समेत गर्न सकेको छैन। 5वटा विधेयक समितिमा दफावार छलफलका लागि पठाइएको छ। 2वटा विधेयक संसदमा टेबल हुन अझै बाँकी छ। संविधानको अनुसूची 6 ले प्रदेशसभाका अधिकार छुट्याएको छ। त्यसमध्ये केही महत्त्वपूर्ण अधिकार यस्ता छन्: प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा, प्रदेश लोकसेवा आयोग, प्रदेश सरकारी सेवा, प्रदेशको कामकाजको भाषा लिपि निर्धारण। यी केही महत्त्वपूर्ण अधिकारका बारेमा कर्णाली प्रदेश सरकारले खासै छलफल गर्न सकेको छैन। नेपाली भाषीकै बाहुल्यता रहेकाले कर्णालीको भाषा नेपाली नै रहनेमा भने कुनै विवाद छैन। यद्यपि प्रदेश सुरक्षा, प्रदेश कर्मचारी व्यवस्थापनमा कानुन निर्माण गर्न नसक्नु कमजोरीका रूपमा रहेको आलोचना हुने गरेको छ। प्रदेश सरकार भने संघले कानुन नदिएका कारण केही विधेयक मस्यौदा निर्माणमा कठिनाई रहेको बताउँछ।
सत्तारूढ पार्टीकै पार्टी समायोजनको कार्यहरू चाहिँ चलिरहेको हुनाले हाम्रा आदरणीय नेताहरू चाहिँ काठमाडौँमा बढी रहनुपर्ने अवस्था आयो। यसले पनि केही अवरोध पुर्यायो। त्यसपछि बिजनेसका कारणले पनि केही हो, केही संसदलाई नियमित रूपमा चाहिँ हामीले चलाउनु पर्ने बिजनेसहरू पनि अलिकति केही कमी भएको कारणले पनि भएको। अब बिजनेस पनि बढेको छ, समायोजनको एउटा प्रदेशसम्मको प्रक्रिया पनि टुङ्गिएको छ। अब मुख्यमन्त्री पनि आउँदै हुनुहुन्छ, छिटोभन्दा छिटो हामी चाहिँ संसदलाई नियमित गर्नेतर्फ हामी लाग्छौँ।
प्रदेशसभा बिजनेसविहीन बन्नुमा सरकारले दोषी देख्छ प्रतिपक्ष दल। संविधानले दिएको अधिकार प्रयोग गर्दै प्रदेश आफैले बनाउनु पर्ने महत्त्वपूर्ण कानुनमा सरकार गम्भीर नरहेको कंग्रेसको आरोप छ।
अहिले यो बिचको यो खाली पिरियडमा मलाई के लाग्छ भने सरकारले ठाउँ ठाउँमा गएर उद्घाटन गर्ने र सरकारले भोलिका दिनमा यो गर्छु ऊ गर्छु, कर्णाली प्रदेशलाई हामी एउटा समृद्धि र विकासमा अगाडि लैजान्छौँ भन्ने जुन किसिमको गाउँघरमा र यो यहीँ कर्णाली प्रदेशमा पनि एउटा औपचारिक कार्यक्रमहरूमा सरकार जसरी प्रस्तुत भएको छ र क्रियाकलाप र काममा त्यसरी प्रस्तुत भएको हामी प्रतिपक्षहरूले त्यो महसुस गरेका छैनौँ।
कानुनको अभावमा दैनिक कार्य सञ्चालनमा समेत समस्या देखिएको छ। प्रदेश आफैले बनाउन पाउने कानुनका लागि मस्यौदा छलफललाई तीव्रता दिन जरुरी छ। सुर्खेतबाट टिभी जर्नलिस्ट राजु कोइरालाको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। सुत्केरी गराउने महिलालाई सरकारले दिने भत्ता पाल्पामा प्रभावकारी बन्न सकिरहेको छैन। सरकारी व्यवस्थाबारे जानकारी हुन नसकेका कारण सुत्केरी भत्ता कार्यान्वयन प्रभावकारी हुन नसकेको हो। कतिपय प्रसुति केन्द्रले बजेट अभाव रहेको बताउने गरेका छन्। एक रिपोर्ट।
सरकारले सुत्केरीलाई 2000 रुपैयाँ र प्रोत्साहन बापत 800 रुपैयाँ दिने गरेको छ। आर्थिक वर्ष 2074-75मा पाल्पामा यो सुविधा पाउने महिला 5500 रहेका छन्। मातृ तथा शिशु मृत्युदर घटाउने उद्देश्यले प्रोत्साहन भत्ता दिन थालिएको हो।
तर कार्यान्वयनमा भने समस्या देखिएको छ। बच्चा गर्भमा रहेपछि कम्तीमा 4 पटकसम्म जाँच गराए मात्रै प्रोत्साहन भत्ता पाउने व्यवस्थाप्रति धेरै महिला जानकार छैनन्, जसका कारण यो सेवाबाट वञ्चित हुनु परेको छ। जिल्ला जनस्वास्थ्य कार्यालयले अघिल्लो आर्थिक वर्षमा 5500 महिला यो सेवाबाट लाभान्वित भएको तथ्याङ्क दिएको छ।
पाल्पा जिल्लामा यो वर्ष 74-75 को आर्थिक वर्षमा 5505 जना संस्था सुत्केरी भएको हामीसँग रेकर्ड छ। त्यो अनुसार 5505 जना मध्येबाट मिसन अस्पताल जहाँ आमा सुरक्षा कार्यक्रम लागू छैन त्यसमा 2551 जना सुत्केरी भएका छन् र 2551 जना घटाउँदाखेरि अन्य स्वास्थ्य संस्थाहरू जहाँ आमा सुरक्षा कार्यक्रम लागू छ ती संस्थाबाट 2954 जनालाई सुत्केरी भएको हामीसँग रेकर्ड छ।
पाल्पामा 25वटा प्रसुति केन्द्र सहितका अस्पताल रहेका छन्। कतिपयले भत्ता दिने भए पनि कतिपयले बजेट अभाव रहेको भन्दै भत्ता दिन आनाकानी गर्ने गरेका छन्। महिलालाई प्रसुति भत्ताबारे जानकारी गराउन नसक्नु, स्पष्ट अनुगमनको अभाव समस्या रहेको कतिपयको बुझाइ छ। प्रसुति भत्ताबारे जानकारी गराउन सके महिलाको संख्या बढ्नेछ। अर्कोतर्फ भत्ता नदिने अस्पतालमा अनुगमन पनि आवश्यक छ। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।
अक्सर चलिआएको परम्परा हो, बिहेपछि दुलहीले दुलहाको घर जानुपर्छ, अर्थात् आफ्नो जन्मथलो त्यागेर अर्को घरमा जानुपर्छ। तर भारतको मेघालय राज्य भने यो परम्परालाई मान्दैन। बरु ठिक विपरीत, यहाँ महिला पुरुषको घरमा नभएर पुरुष बिहेपछि महिलाको घर जाने गर्छन्। यो हेर्नुहोस्। भारत र बंगलादेशको सीमामा रहेको मेघालय राज्य अन्य राज्यको तुलनामा पृथक छ। खासी जनजाति यो ठाउँ विश्वका दुर्लभ समाजमध्ये एक पनि हो, जहाँ महिलाको सत्ता चल्छ। यहाँको समाज नीति नियम नारी प्रधान रहेको छ। यहाँ आमा बुवाको सम्पत्तिमा पनि छोरीको हक हुने गर्दछ र आमा बुबाको जिम्मेवारी पनि छोरीले नै सम्हाल्ने गर्छन्। यहाँ सन्तान आफ्नो आमाको थर प्रयोग गर्छन्। दाइजोका कारण धेरै आपराधिक घटना हुने भारतमा मेघालय मात्र एउटा राज्य हो जहाँ दाइजो दिइँदैन। त्यति मात्र नभई यो राज्यमा विवाहपछि श्रीमानले आफ्नो घर छाडेर श्रीमतीको घरमा जीवन व्यतीत गर्नुपर्ने हुन्छ। जब यहाँ घरमा छोरी जन्मिन्छ, उत्सवको माहौल हुन्छ। यहाँका महिला शिक्षा, रोजगार लगायत सबै क्षेत्रमा पुरुषको तुलनामा अगाडि छन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट। प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। संसद र सरकार बीचको तनाव बढ्ने संकेत, संसदीय समितिको मर्यादा ख्याल गर्न सभामुख कृष्णबहादुर महराको सरकारलाई सुझाव।
उठेका विषय छानबिन हुन्छ, गलत छ भने गलत हो, सही छ भने सही हो।
राजनीतिक दलका नेता शनिबार दिनभर भाषणबाजीमा, सत्तारूढका नेता सरकारको बचाउमा, प्रमुख प्रतिपक्षका नेता विरोधमा।
आधुनिक विशेषज्ञ उत्पादन मात्रै गरेर हुँदैन।
महिलामाथि हुने हिंसाको प्रतिकारका लागि कैलालीमा आत्मरक्षा तालिम, 1700 महिला तथा बालिका हिंसा विरुद्ध लड्न सिक्दै।
आफूले आफैमा आफ्नो रक्षा हामी महिला दिदीबहिनीहरूले आफैले गर्न सक्छौँ भनेर।
बलात्कारको घटना वर्षेनी बढ्दो, वैशाखदेखि भदौसम्म मात्र 1450 बलात्कारका उजुरी दर्ता।
जुन अनुपात छ त्यो अनुपातमा पनि अलिकति बढी अनुपातमा बढेको देखिन्छ।
कर्णाली प्रदेशसभा 1.5 महिनादेखि कामविहीन, सांसद र मन्त्री फुर्सदिला, महत्वपूर्ण ऐन कानूनमा बहस हुन सकेन।
क्रियाकलाप र काममा त्यसरी प्रस्तुत भएको हामी प्रतिपक्षहरूले त्यो महसुस गरेका छैनौँ।
र पाल्पाका सुत्केरी गराउने महिलाले पाएनन् भत्ता, बजेट अभाव र सरकारी व्यवस्थाबारे जानकारी नहुँदा सुत्केरी सरकारी सुविधाबाट वञ्चित।
आमा सुरक्षा कार्यक्रम लागू छैन त्यसमा 2551 जना सुत्केरी भएका छन्।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि यहाँहरूले कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।